क्यामेराको टाउको हरायो भनेको ठिक्क पर्यो रे के। हे भगवान, मान्छेलाई कस्तो टेन्सन भइरहेको बेला ठिक्क पर्यो भन्ने मान्छे चाहिँ, ओ my God, म त पुरै जिउै लगाइरहेछु, जिउै लगाइरहेछु। र पनि अर्को पनि पख्नुहोस् है त, मैले फेरि मगाइहालेछु। हराउँदा बित्तिकै मैले त्यो घरमा आइ नपुग्दै मगाइहालेको थिएँ र आज त घरमा आउने बेला त आइसकेछ। ल हेर्नुहोस् है त, मैले किनिहालेँ नि के। दुई महिनाको स्यालेरी हो र 2 घन्टाको स्यालेरी थियो। अहिले त झन् 2 घन्टा पनि होइन, 2 मिनटको स्यालेरी पाउने भएको रहेछ। त्यो त मैले पसलबाट किनेको थिएँ, अनलाइनमा त 2 मिनटमै आउँदो रहेछ। के को ठिक्क पऱ्यो भन्ने। ए, यसलाई लगेर के घर जानु हो? अथवा मोबाइलै पोल्छ। यसलाई यत्रोलाई लगेर के घरमा जानु? घरमा गएपछि फेरि बुढाले फेरि किनेछ भन्छन्, यहीँ खोलेर ठिक्क पारेर यो प्लास्टिक नै फालिदिने हो के, यो कभरै फालिदिएपछि न तिमीले ठिक्क पऱ्यो भन्ने, न मेरो बुढाले कति सामान किनेको भन्ने। मिल्छ मिल्ने पो हो कि होइन? ल देख्यो, क्यामेराको टाउको आयो, के को ठिक्क पऱ्यो हो। अब मैले मेरो क्यामेराको टाउको आयो, तिमीले चाहिँ ठिक्क पऱ्यो, बल्ल खाऊ मेरो शत्रु। शत्रु खोज्न टाढा जानु परेन, आफ्नै घरभित्र हुन्छ, आफ्नै नजिकको मान्छे हुन्छ भन्थे। साँच्चै भन्नु रहेछ कि सबभन्दा नजिकको मान्छे हुँदैछ मेरै बहिनी, सबैभन्दा नजिककी मेरो बहिनी भनौँ। किनभने दिदी भनेको मभन्दा ठुलो भइसक्यो, ऊ मभन्दा धेरै टाढा छ, 3, 4, 4-5 वर्षले जेठो छ, त्यो टाढा छ के। अनि म माइली भइहालेँ। अनि यो जुन हाम्रो यहाँ कमेन्ट लेखिरहनु भएको छ नि हाम्रो उहाँजी, उहाँजी चाहिँ मेरो साइली बहिनी हो। त्यो 2 वर्ष मात्र, 2 वर्षले कान्छी हुनुहुन्छ। अनि काइली बहिनी भनेको मभन्दा 7-8 वर्षले कान्छी, अनि कान्छी बहिनी भनेको ट्याक्क 10 वर्षले कान्छी, अनि मेरो कान्छो भाइ भनेको चाहिँ मभन्दा 12 वर्षले कान्छो। ल भन्नुहोस् त, सबभन्दा नजिकको चाहिँ को रहेछ? मात्र 2 वर्षले फरक, 2 वर्षले मात्र टाढा भएको मेरो साइली बहिनीले दुश्मन भइदिएर साथ दिनुभएको छ। म त आजसम्म मेरो दुश्मन कोही पनि छैन होला जस्तो लागेको थिएँ। आफ्नै सबैभन्दा मेरो अनुहार पनि मिल्दो रहेछ क्या। नाइ त आन्द्रा काटेको बहिनीले मलाई साथ दिनुभयो दुश्मन बन्नेमा, झन् चिटिक्कको पो भयो त हौ। अब चाहिँ जलेर भित्र भित्र जलेर खरानी चाहिँ नहुनु मेरी बहिनी, मेरी प्यारी बहिनी है, टाउको आयो। बरु अरूको खुसीमा पनि खुसी हुने सिक्नुहोस् हस्। आफ्नो आइडी पनि यसो कमेन्टमा आउँछ कि रिप्लाई आउँछ कि भनेर भन्नुभएको होला, यसो गएर भिजिट गरेर सपोर्ट गरिदिनु होला मेरो साइली बहिनी। Thank you.